ल, अब हामी हेर्छौँ तराई प्रदेश। अब तराई प्रदेश भनेको के हो? धरातलीय स्वरूपमा नेपाललाई तीन भागमा विभाजन गरिएको छ। कुन कुन? हिमाल, पहाड, तराई। अब हिमाल, पहाड, तराईलाई यो दुवै त सकिहाल्यो। त्यसपछि अब लास्ट आयो तराई। अब तराई प्रदेशको बारेमा हेर्ने इन डिटेल। त्योभन्दा पहिला हल्का यो हेरिहालौँ। तराईको कति छ त त्यो एल्टिट्युड? एल्टिट्युड कति हो त? अब त्यही सबभन्दा लोएस्ट पोइन्ट 59 मिटर छ त। 59 मिटरदेखि लिएर 610सम्म, 610 मिटरसम्म। अनि पहाडको 610देखि लिएर 3000 मिटरसम्म, अनि हिमालको 3000 मिटरदेखि माउन्ट एभरेस्टको हाइटसम्म, जुन कि 8848.86 छ, यति मिटरसम्म हामी हेर्छौँ। अब योमा हिमाल पहाड त हामी पढिहालेछौँ अगाडि नै। अहिले हेर्ने तराई। अब तराईलाई पनि तीन भागमा विभाजन गरिएछ। तीन भागमा। तराईले कति? तीन भागमा विभाजन गरिएछ। पहिलो कुन हो त? सबभन्दा यसरी छ, भित्री मधेस, भावर तराई, खास तराई। भावर प्रदेश अनि खास तराई। 1, 2, 3, तिनमा खास तराई। त बुझ्यो? तराई प्रदेशमा कुन कुन छ? भित्री मधेस, भावर तराई, खास तराई। भित्री मधेस, भावर तराई, खास तराई। अब यो तिनटै, अब तिनटैको त्यो एल्टिट्युडको अनुसार हामीले तीन भागमा विभाजन गरेछौँ। त्यो कुन कुन? यहाँ मैले के भने 59, कहिलेकाहीँ 58 पनि लेख्छ, म भन्छु किन लेखिरहेछ। 58 मिटरदेखि लिएर 200 मिटरसम्म भावर प्रदेश, अब 200 मिटरदेखि लिएर 300 मिटरसम्म, सब म भन्छु किन लेखिरहेको छु। हामी यो 300देखि लिएर 610 मिटरसम्म। अब यो हो एल्टिट्युड हो, उचाइ, सी एल्टिट्युड, सी लेभलको एभभवाला यो उचाइ छ। अब हेर, अब यही कुरा नेपालको कन्टेक्स्टमा गरिदिन्छु, त्यसरी भइहाल्छ। अब यो तराई, यहाँ यो तराईलाई तीन भागमा विभाजन गर्छु त यसरी हुन्छ। पहिला खास तराई, त्यसपछि भावर तराई, त्यसपछि भित्री मधेस। यो 58देखि लिएर 200सम्म, त्यसपछि 200देखि लिएर 300सम्म, 300देखि लिएर 610सम्म। त्यो हो। त्यसलाई के भन्ने त? तराई। तराई। अब हेर्ने हामी तराईलाई कसरी त्यो गर्ने त? तराईलाई अब हेर्ने, तराईलाई कसरी डिफाइन गर्ने त, कसरी एक्सप्लेन गर्ने त? तराई के हो त? तराई प्रदेश के हो त? त्यो भूभाग जसको दक्षिणमा जसको यस्तो छ, पहाडी प्रदेशको दक्षिणमा तराई, पहाडी प्रदेशको दक्षिणमा अनि इन्डियाको सिमाना, यो सिमाना छ, यो सिमानाको उत्तरमा के हो त? पहाडी प्रदेशको दक्षिणमा अनि भारतको सिमानाको उत्तरबाट दक्षिणतर्फ खुम्चिएको, यो यसरी खुम्चिएको छ नि, यो खुम्चिएको भूभागलाई के भन्ने त? तराई भन्ने। फेरि म भनिरहेको छु, के त? पहाड प्रदेशको दक्षिणमा अनि भारतको सिमानाको उत्तरतिर खुम्चिएको भूभागलाई तराई प्रदेश भनिन्छ। यो पुरै खुम्चिएको भूभागलाई तराई प्रदेश भनिन्छ। अब तराईको मैदानी भागमा पर्ने उच्च समस्थललाई के भनिन्छ त? तराईको मैदानी भागमा पर्ने एउटा पोइन्ट छ यो, के त? तराईको मैदानी भागमा पर्ने, तराईको मैदानी भाग। अब हेर्ने तराई, म सुरुदेखि फेरि भनिरहेको छु, तराई प्रदेशलाई कसरी डिफाइन गर्ने त? तराई प्रदेश के हो त? पहाडको दक्षिणमा र भारतको सिमानाको उत्तरतिर यो भाग खुम्चिएको भागलाई के भन्ने त? तराई प्रदेश। अब तराई प्रदेशमा कतिवटा जिल्ला हुनुपर्ने त? 21वटा जिल्ला। यो नेसेसरी हो है। नयाँ संरचनाको अनुसार 21वटा जिल्ला हुनुपर्ने, 21वटा जिल्ला। त्योमा सबभन्दा ठुलो कुन हो त? कैलाली। सबभन्दा सानो कुन हो त? पर्सा। यो सोध्छ है, भिभिआई हो, भिभिआई। अब तराई प्रदेशमा, तराई प्रदेश पहाडको दक्षिणमा भएको भूभाग अनि भारतको सिमानाको माथि खुम्चिएको भूभागलाई तराई भनिन्छ। तराईमा नयाँ संरचनाको अनुसार 21वटा जिल्ला रहेको छन्, जसमा ठुलो जिल्ला कैलाली हो अनि सबभन्दा सानो जिल्ला पर्सा हो। यति हो।
अब एउटा पोइन्ट छ, तराईको मैदानी भागमा पर्ने उच्च समस्थल, समस्थल भनेको हाइएस्ट पोइन्ट, उच्च समस्थल भागलाई के भन्ने त? बागर प्रदेश अथवा टाड प्रदेश। फेरि सुन, तराईको मैदानी भागमा पर्ने उच्च समस्थल, तराईको उच्च समस्थल भनेर बागर प्रदेश वा टाड प्रदेश भनिन्छन्। तराईको मैदानी भागमा पर्ने उच्च समस्थल लाई के भनिन्छ त? बागर प्रदेश अथवा टाड प्रदेश, यो हो। ल अब हामी हेर्ने अवस्थितिका त्यो तराई प्रदेशलाई कति भागमा विभाजन गरेको छ, कति टाइप्सको छ तराई प्रदेश। अब तराई प्रदेश दुईटा टाइपको छ। अब टाइप त तिनवटा हो, तर दुईटा प्रकारले टाइप डिभाइड गरेछ। त बेस्ड अन पहिला अवस्थितिको आधारमा, अवस्थिति नेपालको म्यापमा कहाँ कहाँ लोकेटेड छ त्यसको अवस्थितिको आधारमा, अनि अर्को हो एल्टिट्युड, उचाइको आधारमा। उचाइको आधारमा हामी हेरिहाल्यो भित्री मधेस, भावर तराई, खास तराई। तर अवस्थितिको आधारमा अब यो तिनवटा हो। त अवस्थितिको आधारमा पहिला के हो त? तिनवटा हेरिहाल्यो अवस्थितिको आधारमा, पूर्वी तराई, मध्यम तराई, पश्चिम तराई, पूर्वी तराई, मध्यम तराई, पश्चिम तराई। अब पूर्वी तराई के हो त? मेचीदेखि सोमेश्वर पर्वतमाला जुन कि चितवनमा छ, त मेचीदेखि अब मेची प्रदेश पहिला यो थियो स्टेट, त्यसैले अब झापा हामी भन्छौँ, तर बुझ्ने मेची, मेचीदेखि लिएर कहाँसम्म त चितवनको सोमेश्वर पर्वतमाला, चितवनमा सोमेश्वर पर्वतमाला छ त के त मेचीदेखि लिएर चितवनसम्म सोमेश्वर पर्वतमाला, यो के भयो त पूर्वी तराई। त्यसपछि अब हामी जाने मध्यम तराईमा। मध्यम तराई के हो त? सोमेश्वर, जुन कि चितवनदेखि लिएर डन्डुवा पर्वतमाला, सोमेश्वर पर्वतमालादेखि लिएर डन्डुवा पर्वतमाला जुन कि दाङको देउखुरीमा छ। के हो त? दाङ जिल्लाको देउखुरी ठाउँमा छ डन्डुवा पर्वतमालादेखि लिएर चितवनको सोमेश्वर पर्वतमालासम्म। त्यहाँ चितवनको सोमेश्वर पर्वतमालादेखि लिएर दाङको देउखुरी गाउँमा डन्डुवा पर्वतमालासम्म यति बिचको भागलाई के भने त मध्यम तराई। अब जाने लास्टमा पश्चिम तराई। अब पश्चिम तराई भनेको के हो त? दाङको देउखुरीमा रहेको डन्डुवा पर्वतमालादेखि लिएर पुरै पश्चिमतिर यहाँसम्म, त्यो के भइहाल्यो पश्चिम तराई। अब पश्चिम तराई फिगरमा हेऱ्यो भने यसरी छ, फिगरमा यसरी छ। अब फिगरमा मैले लास्ट एक्सप्लेन गरेँ, यसरी छ नि, यहाँ हेर त, यो के हो? यो तराई हो, यो पूर्वी तराई, मेचीदेखि लिएर चितवनको सोमेश्वर पर्वतमालासम्म यहाँसम्म, त्यो के भइहाल्यो पूर्वी तराई। त्यसपछि सोमेश्वर पर्वतमालादेखि लिएर दाङको देउखुरीमा डन्डुवा पर्वतमाला यहाँ छ, यो मध्यम तराई। अनि यो दाङको मध्यम त्यो डन्डुवादेखि लिएर पुरै पश्चिमसम्म यो के भइहाल्यो त पश्चिम तराई। अब यही जिल्लाको आधारमा हेऱ्यो भने यसरी छ, यहाँ हेरिरहेछ यो झापादेखि लिएर चितवनसम्म यो पूर्वी तराई, झापादेखि लिएर यो चितवनसम्म यो पहेँलो कलरको बागमती प्रदेशमा चितवन पर्छ। अब प्रदेश नम्बर 2 को सबै आइहाल्छ। त्यसपछि अब चितवनदेखि लिएर दाङसम्म यो बिचको छ नि यति आइहाल्छ, यहाँ पनि लेखेको छु मध्यम तराई। त्यसपछि अनि दाङदेखि लिएर कञ्चनपुरसम्म लास्टसम्म यो के भइहाल्यो त पश्चिम तराई, पश्चिम तराई बुझ्यो। अब यो त हेरिहाल्यो अवस्थितिको आधारमा पूर्वी तराई, मध्यम तराई, पश्चिम तराई। अब एल्टिट्युडको आधारमा, उचाइको आधारमा यो तिनटाको हल्का डिस्क्रिप्सन। ल अब हामी हेर्नु उचाइको आधारमा तराई प्रदेशको विभाजन। पहिला अवस्थितिको आधारमा तराई प्रदेशको विभाजन, अब उचाइको आधारमा तराई प्रदेशको विभाजन तीन भागमा छ। कुन कुन त? खास तराई, भावर प्रदेश अनि भित्री मधेस। त कुन? खास तराई, भावर प्रदेश, भित्री मधेस। अब सबभन्दा पहिला कुरा गऱ्यौँ भने उचाइको आधारमा कति एल्टिट्युड छ त 58 मिटर थाहै छ, 58 मिटरदेखि लिएर 200 मिटर, त्यसपछि 200देखि लिएर 300, अनि 300देखि लिएर 610, तिनटैको खास तराई 58 से 200, भावर तराई 200 से 300, भित्री मधेस 600 से 610, 300 से 610। अब यसको भूभाग हेर्ने कति पर्सेन्ट ल्यान्ड अकुपाई गर्छ पुरै नेपालको, खास तराईले कति पर्सेन्ट गर्छ त्यो सिम्पल हो 4%। अनि यसको भावर तराईको 4.5। अब दुवैलाई जोडेर कति हुन्छ त 8.5 हुन्छ, त भित्री मधेसको 8.5 हो। त्यो याद गर्नु पर्दैन, इजी हो। 4% खास तराई, 4.5 भावर, अनि दुवैलाई जोडेर भित्री मधेस 8.5। अब 8.5 हेरिहाल्यो, यो दुवै, यो 4%, यो 4.5, यो दुवैलाई जोडेर यहाँ भित्री मधेस यो 4.4 अनि यो 4.5 अनि यो दुवैलाई जोडेर अथि 8.5 त बुझ्यो। अब थर्ड, अब खास तराईले के भनिन्छ त अन्नको भण्डार भनिन्छ, अन्नको भण्डार, ब्रेड बास्केट अफ नेपाल।
खास तराईलाई अन्नको भण्डार भनेर चिनिन्छ। त्यही हो ब्रेड बास्केट अफ नेपाल खास तराईलाई। अनि भावर तराईले के त? फुसो र बालुवा युक्त माटोले बनेको, जसमा नदी नाला बीचमा हराउने र वनस्पतिको भण्डार पनि भनिन्छन्। यहाँ के हुन्छ त? फुसो र बालुवा युक्त माटोले बनेको हुन्छन्। यहाँ फुसो अनि र बालुवा माटोले बनेको हुन्छन्, जसमा के हुन्छन् त? नदी नाला बीचमा हराउने, बीचमा मिसिने, फोसो र बालुवाबाट माटोले बनेको, जसमा नदी नाला बीचमा हराउने र यसलाई के भनिन्छ? वनस्पतिको भण्डार। जस्तो यो अन्नको भण्डार, यो वनस्पतिको भण्डार भनेर चिनिन्छ। यसलाई के भनिन्छ? अन्नको भण्डार। यो वनस्पतिको भण्डार। योमा फोसो र बालुवा युक्त माटोले बनेको हुन्छन्, जसमा नदी नाला के हुन्छ त? बीचमा हराउँछ अनि वनस्पतिको भण्डार बुझिन्छ, वनस्पतिहरूमा हराइहाल्छ। अनि यसलाई फरेस्ट एरिया, दुन प्रदेश पनि भनिन्छ। यसलाई के भनिन्छ त? दुन प्रदेश। यहाँ दुन प्रदेश भनेको फरेस्ट एरिया याद होला हैन। ल, अब हामी यो तिनटै त हेरिहाल्यो, खास तराई, भावर तराई, भित्री मधेस। यो के त उचाइको आधारमा विभाजन गरिएको छ तराई प्रदेशलाई। पहिला हाइट हेर्नु, उचाइ 58 मिटरदेखि लिएर 200 मिटर, 200देखि लिएर 300, 300देखि लिएर 610। यो खास तराई 4%, भावर तराई 4.5 अनि भित्री मधेस दुवैलाई जोडेर 8.5। अनि यसलाई अन्नको भण्डार भनेर चिनिन्छ अथवा ब्रेड बास्केट अफ नेपाल। यसलाई फोसो र बालुवायुक्त माटोले बनेको, जसमा नदी नाला के हुन्छ त? बीचमा हराउने, अनि यसलाई वनस्पतिको भण्डार भनिन्छ। अनि यसलाई दुन प्रदेश भनेको फरेस्ट एरिया भनेर चिनिन्छ। अब यो तिनटैबाट तिनटैलाई हेर्ने सेपरेट सेपरेट। पहिला हेर्ने खास तराई। अब खास तराई भनेको के हो सबै हेर्ने इन डिटेल। ल, अब हामी हेर्ने के हेरिरहेको थियो? खास तराई, भावर तराई, भित्री मधेसको त हेरिहाल्यो। अब खास तराईमा जाने इन डिटेल। अब खास तराईलाई अब फेरि संरचना हेर्ने, नेपालको संरचना त्यो कतिमा डिभाइड भएछ त खास तराईलाई कसरी डिभाइड गर्ने? यो हेर, नेपाल तीन भागमा विभाजित छ, हिमाल, पहाड अनि यो पुरै तराई, त्यसपछि इन्डिया आइहाल्छ, माथि चाइना आइहाल्छ। यो कुरा त बुझिरहेछ। अब हेर, तराईमा पनि खास तराईलाई कसरी डिफाइन गर्ने त? अब हेर, खास तराई जुन कि दक्षिण भागतर्फ 58 मिटरदेखि लिएर 200 मिटरसम्म, 200 मिटर भूभाग, जुन कि भावर प्रदेशको दक्षिणतर्फ होचिँदै गएको भागले के भन्ने त? खास प्रदेश, खास तराई। फेरि सुनिहाल, खास तराई के हो त? एउटा भूभाग हो जसको समुद्र सतहदेखि लिएर 58 मिटरदेखि लिएर 200 मिटरसम्म भूभाग हुने, अनि भावर प्रदेशको दक्षिणतर्फ होचिँदै गएको भूभागलाई के भने त? खास तराई। अब खास तराई बुझिहाल्यो, खास तराई के हो? अब हेर, अब खास तराईमा के, खास तराईलाई अन्नको भण्डार भनेर चिनिन्छ। अब अन्नको भण्डार किन भनिन्छ? अनि खास तराईले कति पर्सेन्ट ओगटेको छ त? 4% ल्यान्ड ओगटेको छ, पुरै नेपालको 4% ल्यान्ड। अनि यसको 58 मिटरदेखि लिएर 200 मिटरसम्म हुन्छ। यो कुरा ध्यान राख्नु धेरै इम्पोर्टेन्ट हो। के त यो हाइट, एल्टिट्युड 58 मिटरदेखि लिएर 200 मिटर तक। अनि यो ल्यान्ड 4% ल्यान्ड हुन्छ नेपालमा, 4% ल्यान्ड खास तराईको। त्यसपछि के हो त? पाङ्गो माटोले बनेको यो खास तराईलाई अन्नको भण्डार किन भनिन्छन्? किनभने यहाँको माटो पाङ्गो माटोले बनेको हुन्छन्, त्यसैले यो खास तराईलाई, यो क्षेत्रलाई हामी अन्नको भण्डार भनेर चिनिन्छ। के त पाङ्गो माटोले बनेकोले यो क्षेत्रलाई अन्नको भण्डार भनिन्छ हामी, अन्नको भण्डार। अब हेर्ने एउटा कुरा हामी अगाडि नै डिस्कस गरिहालेछौँ यो कुरा। यो पूर्वी तराई भनेको के हो, मध्यम तराई भनेको के हो, पश्चिम तराई भनेको के हो, यहीमा हो यो पोइन्ट। अब यही खास तराईले नै तीन भागमा विभाजित गरेछ, यो तराई तीन भागमा विभाजित गरेछ त यो खासै तराईभित्र आइहाल्छ। के त अब हेर, चितवनको मैले के भनेको थिएँ, सोमेश्वर पर्वतमाला। चितवनको दक्षिणमा सोमेश्वर पर्वतमाला छ, दक्षिणतिर तलतिर सोमेश्वर पर्वतमाला। अनि दाङको देउखुरीमा, दाङको देउखुरी भन्ने गाउँमा कुन पर्वतमाला छ त? डन्डुवा पर्वतमाला। अब डन्डुवा पर्वतमालाले काटेको यहाँदेखि लिएर चितवनको सोमेश्वर पर्वतमालादेखि लिएर अनि दाङको देउखुरीमा डन्डुवा पर्वतमालासम्म काटेको भूभागलाई के भन्ने त? खास तराई। अब खास तराई, अब खास तराईमा पनि अब खास तराई त यति भने भइहाल्यो, यो मध्यम तराई लेखेको छु त यो खास तराई भइहाल्यो। अब खास तराईलाई पनि तीन भागमा विभाजित गरिन्छ। खास तराईलाई के हो त? पूर्वी, मध्यम अनि पश्चिम, तीन भागमा विभाजन गरिएछ। त के के थियो त? त्यो सोमेश्वर, यस्तै लेखिहाल न, सोमेश्वर। अब सोमेश्वर पर्वतमाला बुझिहाल्छ। सोमेश्वर पर्वतमाला कहाँको? चितवनको। चितवनको देखि लिएर दाङको देउखुरीमा डन्डुवा पर्वतमाला, डन्डुवा पर्वतमाला, पर्वतमाला के हो त? सोमेश्वर चितवनमा के हो त? चितवनको सोमेश्वर पर्वतमालादेखि लिएर डन्डुवा पर्वतमाला, दाङको देउखुरीमा डन्डुवा पर्वतमालासम्म काटेको एरियाले के भने त? खास तराई, खास तराई, खास तराई। अब खास तराईलाई नि तीन भागमा विभाजन गरिएको छ। खास तराईलाई के के त? पूर्वी तराई, त्यसपछि मध्य तराई, त्यसपछि पश्चिम तराई। खास तराईलाई तीन भागमा विभाजन गरिएको छ भन्ने भूमिको आधारमा यो के भयो त? काटेको छ। खास तराईलाई पूर्वी तराई, मध्यम तराई अनि पश्चिम तराई तीन भागमा, थ्री टाइप्स, तीन भागमा विभाजन गरिएको छ। र यति त गरिएछ। अब खास तराईलाई फेरि दुई भागमा विभाजन गरिएको छ। कुन कुन त? कुन कुन? टाढी, टाढी अनि अर्को धाप, धाप, टाढी अनि धाप दुई भागमा विभाजन गरिएको छ। ल अब हामी हेर्ने खास तराई। खास तराई भनेको अन्नको भण्डार भनेर चिनिन्छन्। यो कति पर्सेन्ट ल्यान्ड ओगटेको छ त? 4%, पुरै नेपालको 4% खास तराईले ओगटेको छ। 58 मिटरदेखि लिएर 200 मिटरसम्म। अब अन्नको भण्डार भनिन्छन् किनभने योमा पाङ्गो माटोले बनेको हुन्छन् यसको माटो, त्यसैले यो क्षेत्रलाई अन्नको भण्डार भनेर चिनिन्छन्। अब खास तराई कति टाइपको हो त भन्दाखेरि दुई type, on the basis of यो, अन the basis of यो, यो दुई भागमा विभाजन गरिएको छ, यो तीन भागमा। अब हेर, सोमेश्वर पर्वतमालादेखि लिएर सोमेश्वर चितवनको पर्वतमालादेखि लिएर अनि दाङको देउखुरी गाउँमा रहेको डन्डुवा पर्वतमालासम्म के हो त? खास तराई हो। अब खास तराईलाई दुई भागमा विभाजन गरिएको छ सिम्पल, एउटा पूर्वी अनि मध्यम अनि पश्चिम, यो तीन भागमा। अनि अर्को भूमिको आधारमा, यो भूमिको आधारमा टाढी अनि धाप, टाढी अनि धाप, यो धाप हो है, धाप, टाढी अनि धाप दुई भागमा विभाजन गरिएको छ। त्यसपछि अब खास तराई के हो त? पुरै तलतिर हो। अब त्यहाँ त्यही कम टेम्परेचर, कम उचाइको कारण, न्यून उचाइ, न्यून उचाइको कारण, उचाइ रहेको कारण के हो त? अधिक गर्मी, गर्मी खालको हावापानी हुन्छ। के त? अधिक, अधिक, अत्याधिक, अत्यधिक गर्मी, गर्मी, गर्मी खालको टेम्परेचर हुन्छ, हावापानी हुन्छ, हावा पानी हुन्छन्। ल हेर, न्यून उचाइको कारण अत्याधिक हावापानी हुन्छ, अत्याधिक गर्मी खालको हावापानी हुन्छन्। कुनमा त? खास तराईमा। अब खास तराई। ल अब एउटा कुरा छ, कुन हो त? हामी दुईटा लेखिरहेको छौँ, एउटा 58 मिटर, एउटा 59 मिटर। अब कुन हो त नेपालको होचो भूभाग? अब होचो स्थान भन्नाले नेपालको होचो स्थान कुन हो त्यो कुरा। अब नेपालको होचो स्थान भनियो भने यो कुरा हेर्ने, नेपालको कुन हो त? अब पहिला हेर्ने 2058 मङ्सिर 3 गते, 2058 मङ्सिर 3 गते के भयो त? धनुषाको मुसर्निया मुसहरनिया। हेर, 2058 मङ्सिर 3 गते धनुषाको मुसर्निया भन्ने ठाउँलाई 59 मिटर भनेर के भनिदियो त? घोषणा गरिदियो नेपालको होचो स्थान, नेपालको होचो स्थान मानिएको छ। हेर, 2058 मङ्सिर 3 गते धनुषाको मुसर्निया भन्ने ठाउँलाई जुन कि 59 मिटर छ त नेपालको होचो स्थान भनेर घोषणा गरिदियो। तर के छ त हाल अहिले झापा जिल्लाको जिल्ला समन्वय समितिको वेबसाइटमा, अब त्यहाँको समितिको झापाको त्यहाँको समितिको वेबसाइटको अनुसार कुन हो त? केचन कवल हो, जुन कि 58 मिटर रहेछ। त बुझ्यो, 2058 मङ्सिर 3 गतेको अनुसार धनुषाको मुसर्निया भन्ने गाउँ जुन कि 58 मिटर छ नेपालको होचो स्थान हो। तर हाल झापाको एउटा त्यहाँको समितिको वेबसाइटको अनुसार केचन कवल 58 मिटर भएको अहिले नेपालको होचो स्थान हो, यो भनिरहेछ। अब हेर के छ त, यति जिल्ला मैले मेन्सन गर्छु प्रदेश वाइज के हो त त्यो खास तराईमा पर्ने गर्छ। अब खास तराईमा पर्ने गर्छ। अब यहीँबाट हाम्रो छुट्छ पूर्वी तराई, मध्यम तराई, पश्चिम तराई, अब यहीँबाट टाढी अनि धाप पनि छुट्छ, किनभने योहरू खास तराईको प्रकारहरू हो। अब हेर प्रदेश नम्बर 1 मा सबभन्दा तलतिर के हो त? झापा मोरङ हो। त्यसपछि प्रदेश नम्बर 2 मा भएको सबै छ तर सर्लाही छैन है, सर्लाही छैन। के हो त? अब यो इस्टबाट वेस्ट गर्ने हो भने के हाल्छ? सप्तरी, सिरहा, त्यसपछि धनुषा, महोत्तरी, त्यसपछि रौतहट अनि सर्लाही हामी भन्छौँ नि, सर्लाही छैन। त्यसपछि बारा पर्छ है। त्यसपछि प्रदेश नम्बर 5 मा पनि थोरै बिचबिचको कटेको छ। त्यसपछि पश्चिमको नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके अनि बर्दैया। त्यसपछि कैलाली, कञ्चनपुर, बाँके, बर्दैया अनि कैलाली कञ्चनपुर के हो त? नयाँ नेपाल भनेर पनि चिनिन्छन्। यो प्रदेश नम्बर 7 को हो, कैलाली कञ्चनपुर सबभन्दा तलको। अब यो सब जिल्ला के हो त? क्षेत्रलाई, यो सबै क्षेत्रलाई नेपालको खास तराई भनेर भनिन्छ। नेपालको खास तराई भनेर चिनिन्छ यो सबै जिल्लालाई। ल हामी अब त्यो खास तराई हेरेपछि खास तराई, तराईको 3 भाग छ, खास तराई, भावर तराई, भित्री मधेस। त्यो खास तराई हेरेपछि अब भावर प्रदेशतिर जाने। अब भावर प्रदेश यहाँ छ। भावर प्रदेशलाई जलादि मैदानी पनि भनिन्छ, ग्रिप जलादि मैदान, ग्रिप जलादि मैदान पनि भनिन्छन्। अब यसलाई कसरी डिफाइन गर्ने त भावर प्रदेशलाई? भावर प्रदेशलाई डिफाइन गर्नको लागि अब यही कुरा हो, भित्री मधेसको दक्षिणमा, भित्री मधेसको दक्षिणमा र खास तराईको उत्तरमा, भित्री मधेसको दक्षिणमा र खास तराईको उत्तरमा फैलिएको भूभाग जसको समुद्र सतहदेखि 200 मिटरदेखि लिएर 300 मिटरसम्मको उचाइ रहने। के हो त? भित्री मधेसको दक्षिणमा, खास तराईको उत्तरमा र समुद्र सतहदेखि लिएर समुद्र सतहको 200 देखि लिएर 300 मिटरको उचाइमा फैलिएको भूभाग जुन कि साँघुरो पेटीवाला क्षेत्रलाई के भन्ने त? भावर प्रदेश। अब साँघुरो पेटीलाई के भन्ने त? न्यारो बेल्ट, तलमाथि तलमाथि यस्तै हुन्छ नि, त्यसलाई भन्छ। त हेर त भावर प्रदेशलाई फेरि भित्री मधेसको दक्षिणमा, खास तराईको उत्तरमा, जसको समुद्र सतहदेखि 200 देखि लिएर 300 मिटरको उचाइमा रहने र भावर प्रदेश साँघुरो पेटीवाला क्षेत्रलाई भागलाई के भन्ने त? भावर प्रदेश। भावर प्रदेशलाई अर्को नाम के छ? ग्रिप जलादि मैदान, ग्रिप जलादि मैदान। अब भावर प्रदेशमा कति ल्यान्ड छ त? 4.5% ल्यान्ड ओगटेको छ पुरै नेपालको। खास तराईले 4%, भित्री मधेसले दुवैलाई जोडेर 8.5%। त अहिले भावर प्रदेशले कति त? 4.5% ल्यान्ड ओगटेको छ। भावर प्रदेशको अर्को नाम जलादि मैदान। ल अब अर्को पोइन्टमा जाने। अब अर्को पोइन्टमा जाने त के हो? अब यही कुरा भन्ने चाहिँ यो पोइन्ट छ एउटा इम्पोर्टेन्ट।
जुन कि अब चितवन नेसनल पार्क अब 123 किलोमिटर, 123 किलोमिटर लामो, यहाँदेखि लिएर यहाँसम्म 123 किलोमिटर लामो र 13 किलोमिटर चौडा भएको चितवन राष्ट्रिय निकुञ्ज, चितवन नेसनल पार्क त के हो? 123 किलोमिटर लामो र 13 किलोमिटर चौडा भएको चितवन राष्ट्रिय निकुञ्ज वरिपरि, त्यसको वरिपरि एउटा, त्यसको वरिपरि पर्ने चारकोसे नामको झाडी, चारकोसे नामको झाडी, चारकोसे नामको झाडी। 123 किलोमिटर लामो चितवन नेसनल पार्क अनि 23 किलोमिटर चौडा त्यसको वरिपरि चितवन नेसनल पार्क, त्यसको वरिपरि पर्ने चारकोसे नामको झाडी, चारकोसे नामको झाडी भएको कारणले नै यस प्रदेशमा पर्ने कारणले यस प्रदेशलाई के भनिन्छ त? वनस्पतिको भण्डार भनेर चिनिन्छ। त्यसले वनस्पतिको भण्डार भनेर चिनिन्छ, बुझ्यो? त्यही चितवन नेसनल पार्क 123 किलोमिटर लामो, 13 किलोमिटर चौडा भएको चितवन नेसनल पार्क हो। वरिपरि चारकोसे नामको झाडी छ, त्यसैले यो प्रदेशमा पर्छ। त्यसैले यो प्रदेशलाई, भावर प्रदेशलाई वनस्पतिको भण्डार भनेर चिनिन्छन् र बुझ्यो? अब यो प्रदेशको कति छ ल्यान्ड ओगटेको? 4.5%, 4.5%। अब अर्को पोइन्ट हो, फोर्से र बालुवायुक्त माटोले बनेको हुनाले, फोर्से भनेको लुज माटोले अनि बालुवायुक्त भनेको स्यान्डी माटोले बनेको हुनाले यो प्रदेशको जमिन नदी नालाहरू बीच बिलाएर बाहिरपट्टि निस्किन्छन्। अब त्यही बालुवा माटो हुन्छ, लुज माटो हुन्छ, स्यान्डी माटो, त्यसलाई पर्वतमा भएको नदी नालाहरूले बिचमा बिलाएर वरिपट्टि बाहिरपट्टि निस्किन्छन्। त्यही फुर्सो र बालुवायुक्त माटोले बनेको हुनाले, फुर्सो र बालुवायुक्त माटोले बनेको हुनाले यो पर्वतमा नदी नालाहरूले बिचमा बिलाएर बाहिरपट्टि निस्किन्छन्। यति भनेछ। अब बुझिहाल्यो भावर प्रदेश। अब त्यसपछि हेर्ने, अब भित्री मधेस हेर्ने, भित्री मधेस। ल, अब हामी हेर्ने भावर प्रदेश सकिहाल्यो, भावर प्रदेश खास तराई सक्यो, भावर प्रदेश सक्यो। अब भित्री मधेस। अब भित्री मधेसलाई कसरी डिफाइन गर्ने त? भित्री मधेसलाई अर्को नाम दुन क्षेत्र, दुन क्षेत्र भनेको फोरेस्ट एरिया, अर्को नाम दुन क्षेत्र हो। त्यही भित्री मधेस भनेको अब यहीँबाट योबाट थाहा भइहाल्छ। पहाड प्रदेशको तीन भाग थियो, जस्तो तराईको छ नि, खास तराई, पहाड प्रदेश अनि भित्री मधेस, त्यस्तै पहाडको पनि थियो तिनवटा। कुन कुन भन त? स्टार्टिङ चुरे श्रेणी, त्यसपछि महाभारत पर्वत, त्यसपछि मध्यम भूमि। चुरे श्रेणी, महाभारत पर्वत, मध्यम भूमि। त्यही भित्री मधेसलाई हेर कसरी, सबभन्दा पहिला चुरे श्रेणी आउँछ। चुरे श्रेणी र महाभारत पर्वतको दक्षिणतिर, चुरे श्रेणी र महाभारत पर्वत श्रेणीको बिचमा, त्यसको दक्षिणतिर र भावर प्रदेशको उत्तरतिर, चुरे श्रेणीको दक्षिणतिर र भावर प्रदेशको उत्तरतिर बिचमाको भूभागलाई के भन्ने त? बिचमाको भूभागलाई भित्री मधेस। अब भित्री मधेसमा के हुनु पर्यो त? एल्टिट्युड सी लेभलदेखि लिएर 600 मिटरदेखि लिएर जहाँ 300 मिटरदेखि लिएर 610 मिटरको उचाइमा स्थित भूभागलाई के भन्ने त? भित्री मधेस। फेरि हेरेर चुरे श्रेणी को दक्षिणतिर, भावर प्रदेशको उत्तरतिर बिचको भूभाग जुन कि 300 मिटरदेखि लिएर 610 मिटर, समुद्र सतहदेखि 610 मिटरको उचाइमा स्थित भूभागलाई के भन्ने त? भित्री मधेस। उचाइमा रहेको भागलाई के भन्ने त? भित्री मधेस। अब चारैतिर पहाडबाट पहाड पर्वतले घेरिएको फैलिएको विशाल फाँटलाई के भन्ने त? भित्री मधेस। अब भित्री मधेस त्यस्तो यतिकै छैन त, के हो त? चारैबाट पहाडले छेकिएको यो स्थान हो। भित्री मधेस के हो त? चुरे श्रेणी अनि महाभारत पर्वतको बिचमा 300 देखि लिएर 610 मिटरसम्म उचाइमा, अब चारैतिर पहाडबाट पर्वतले घेरिएको अनि बिचमा फैलिएको विशाल फाँटलाई के भन्ने त? भित्री मधेस भन्ने अथवा दुन क्षेत्र भन्ने। अब दुन क्षेत्र। अब भित्री मधेसमा, अब भित्री मधेसलाई कसरी, अब अर्को पोइन्ट छ भित्री मधेस। अब भित्री मधेसको लम्बाइ चौडाइ कति छ? तेह्र 32 किलोमिटरदेखि लिएर 64 किलोमिटरको लम्बाइ, यो लेन्थ हो, लेन्थ हो। के त? 32 किलोमिटरदेखि लिएर 64 किलोमिटरको लम्बाइ हुने र 16 किलोमिटरको चौडाइसम्म चौडाइ हुने यो क्षेत्रलाई के भन्ने त? भित्री मधेस, जुन कि नेपालको 8.5% भूभाग ओगटेको हुनुपर्ने। यो क्षेत्रले नेपालको कुल क्षेत्रफल 8.5% भूभाग समेटेको छ। त्यसैले यसलाई के भन्ने त? भित्री मधेस। अब भित्री मधेसमा मुख्य उपत्यकाहरू कुन कुन हो त? उपत्यका भनेको भ्याली, अब भ्याली त धेरै हो नेपालमा, तापनि भित्री मधेसमा पाँचवटा मुख्य उपत्यका कुन हो? मुख्य भनेको मेन मेन त पाँचवटा मुख्य उपत्यकाहरू सुर्खेत छ, दाङ छ, देउखुरी छ, कमला छ अनि त्रियुगा। कुन कुन? सुर्खेत, दाङ, देउखुरी, कमला, त्रियुगा। सुर्खेत, दाङ, देउखुरी, कमला, त्रियुगा। त फेरि हेरे अब हेर, अब यो पाँचवटा मुख्य मुख्य उपत्यकाहरूबाट दाङ उपत्यका जुन छ, यो दाङ उपत्यका, दाङ भ्याली पनि भन्छौँ, जुन कि नेपालको सबभन्दा ठुलो उपत्यका हो। नेपालको सबभन्दा ठुलो उपत्यका सोध्छ भने दाङ लगाउने, नेपालको सबभन्दा ठुलो अथवा एसियाको यो सेकेन्ड नम्बरमा आउँछ। एसियाको सेकेन्ड उपत्यका, दोस्रो ठुलो उपत्यकाको रूपमा पनि चिनिन्छन्। त्यही भित्री मधेसलाई फेरि म भनिरहेको छु, भित्री मधेस के हो त? चुरे श्रेणी अनि महाभारत पर्वतको बिचमा रहेको, जसको समुद्र सतहदेखि 600, 300देखि लिएर 600 मिटरको उचाइमा अनि चारैतिरबाट पहाडले घेरिएको अनि बिचमा फैलिएको विशाल फाँटवाला क्षेत्र हो। अब यो क्षेत्र के के को बिचमा आउँछ त? चुरे श्रेणी अनि भाबर प्रदेशको बिचमा आउँछ, हैन? त्यसपछि अब यो भित्री मधेसलाई दुन क्षेत्र पनि भनिन्छन्। अब दुन क्षेत्रको यो भित्री मधेसको लम्बाइ कति छ त? 32 किलोमिटरदेखि लिएर 64 किलोमिटरको लम्बाइ हुने, 16 किलोमिटरको चौडाइ हुने अनि बिचको क्षेत्र जुन कि 8.5% क्षेत्रफल भूभाग समेटेको हुनुपर्छ। अनि यो भित्री मधेसमा पाँचवटा मुख्य उपत्यकाहरू कुन कुन छ त? सुर्खेत, दाङ, देउखुरी, कमला, त्रियुगा। सुर्खेत, दाङ, देउखुरी, कमला, त्रियुगा। यो पाँचवटा उपत्यकामध्ये नेपालको सबभन्दा ठुलो उपत्यका कुन हो? दाङ भ्याली हो। अब दाङ भ्याली एसियाको सेकेन्ड नम्बरको सेकेन्ड ठुलो उपत्यका पनि भन्न मिल्छ, बिगेस्ट भ्याली अथवा लार्जेस्ट भ्याली, बुझ्यो? अब यो भित्री मधेसमा सातवटा जिल्ला आउँछ, सातवटा जिल्ला आउँछ जुन कि धेरै इम्पोर्टेन्ट हो, हेराइदिन्छु म। यो भित्री मधेसमा कतिवटा जिल्ला त? सातवटा जिल्ला, पाँचवटा उपत्यका बेग्लै हो अनि जिल्ला बेग्लै हो। अब त्यो जिल्ला म लेख्न गइरहेको छु। अब दुवै त्योमा क्रमको आधारमा पूर्वदेखि पश्चिमसम्म कुनमा पर्छ त्यो पनि हेर्नुपर्छ। त्यसपछि साइजको आधारमा, क्षेत्रफलको आधारमा पनि हेर्नुपर्छ, ठुलोदेखि सानो अथवा सानोदेखि ठुलो। ल, अब हामी डिस्कसन गर्ने हो भित्री मधेसमा सातवटा पर्ने जिल्ला, भित्री मधेसमा पर्ने सातवटा जिल्ला। अब भित्री मधेसमा पर्ने सातवटा जिल्ला चाहे भित्री मधेसको विभाजन पनि हामी भन्न सक्छौँ। त कतिवटा भइहाल्छ? पूर्वी भित्री मधेस, मध्यम भित्री मधेस, पश्चिम भित्री मधेस, सुदूर पश्चिम भित्री मधेस, चार टाइपको भइहाल्छ। बस भित्री मधेसको विभाजन गऱ्यो भने चार टाइपको हुन्छ। तेह्र सातवटा जिल्ला उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ, सुर्खेत। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ, सुर्खेत। अब यो पुरै इस्ट टु वेस्टको अर्डरमा छ, इस्ट टु वेस्टको अर्डरमा। त हेर, भित्री मधेसमा पर्ने सातवटा जिल्ला इस्ट टु वेस्टको अर्डरमा पूर्वदेखि लिएर पश्चिमसम्मको यहाँ छ। त युएस उदयपुर सिन्धुली, उदयपुर सिन्धुली, त्यसपछि मकवानपुर चितवन, त्यसपछि नवलपरासी अनि दाङ अनि सुर्खेत। दुईवटा यस छ त यहाँ एसयु लेखिदिएको छु सुर्खेत। त के भइहाल्छ? उदयपुर सिन्धुली, मकवानपुर चितवन, नवलपरासी, दाङ, सुर्खेत। त्यो भइहाल्छ इस्ट वेस्टको डाइरेक्सन। अब हेर, यही दुवैमा उदयपुर सिन्धुली सुरुको दुईवटा, त्यसपछि तिनवटा, त्यसपछि एक एक, यो हो। त सुरुको दुईवटा पूर्वी भित्री मधेस, त्यसपछि तिनवटा मध्यम भित्री मधेस, त्यसपछि एउटा लास्ट एउटा पश्चिम भित्री मधेस, त्यसपछि सुदूर पश्चिम भित्री मधेस। त हेरिहाल्यो अर्डर, दुईवटा तिनवटा एक एक, दुईवटा तिनवटा एक एक, त भइहाल्यो 2 3 5 6 7, 2 3 5 6 7। त दुईवटा तिनवटा एक एक। त यो पूर्वी भित्री मधेस, यो मध्यम भित्री मधेस, त्यसपछि पश्चिम भित्री मधेस, सुदूर पश्चिम भित्री मधेस। इस्ट वेस्टको जिल्ला पनि हेरिहाल्यो। त के छ? उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ, सुर्खेत। अब त्यसपछि एरियाको आधारमा हेर्ने, ठुलोदेखि सानोसम्म, ठुलोदेखि सानोसम्म। अब हेर, नवलपुर नवलपरासी थियो त टुटेछ त नवलपुर बनेछ, त यहाँ टुटेको छ त सबभन्दा सानो बनिहाल्छ, त लास्टमा छ एरिया बिग टु स्मल, त स्मल लास्टमा हो, त एनबाट के हुन्छ त नवलपुर। अब नवलपुरमा ध्यान दिने त के हो त यो बनिहाल्छ दाङ, दाङ, त्यसपछि सिन्धुली, यस यस छ त सिन्धुली, यो सुर्खेत, दुईवटा यस हो यहाँ अनि यहाँ, त्यसैले ध्यान दिने। त दाङ, सिन्धुली, सुर्खेत, त्यसपछि मकवानपुर, चितवन, अनि यो भइहाल्छ, योबाट बनिहाल्छ उदयपुर, अनि यो नवलपरासी। त यस्तो हो, यस्तो हो। दाङ, सिन्धुली, त्यसपछि सुर्खेत, दाङ, सिन्धुली, सुर्खेत, त्यसपछि मकवानपुर, चितवन, नवलपरासी अनि उदयपुर। त योबाट ध्यान दिने, नवलपरासी टुटेछ, त्यसैले लास्टमा आउँछ, उदयपुर यता गइहाल्छ। चाहिँ यो पनि सही सूत्र हो। डिएस सुर म्याक युएन, डिएस सुर म्याकन, म्याकन चाहिँ डिएस सुर म्याक युएन, अनि डिएस सुर म्याकन, डिएस सुर म्याकन, म्याकन, अनि यो युएसएमसी, युएसएमसी नदसु, युएसएमसी नडसु, युएसएमसी नडसु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ, सुर्खेत। यो त याद भइहाल्छ, युएसएमसी नडसु। अनि यो भइहाल्छ दाङ, सिन्धुली, सुर्खेत, त्यसपछि मकवानपुर, चितवन, नवलपरासी, अनि यो उदयपुर, यस्तो भइहाल्छ। त डिएस सुर एमसी युएन, डिएस सुर एमसी मक्कन, डिएस सुर, डिएस सुर एमसी मक्कन, डिएस सुर सुर मक्कन, डिएस सुर मक्कन। ल, यति पढेपछि हाम्रो के भइहाल्यो त? सकिहाल्यो। यो सकिहाल्यो, तराई प्रदेश पुरै सकिहाल्यो। अब तराई प्रदेश सुरुदेखि हामी हेऱ्यो, तीन टाइपको विभाजन छ, के को आधारमा त? एल्टिट्युडको आधारमा, उचाइको आधारमा। यो म्यापमा पनि हेराएको थिएँ, हैन? अब तराई प्रदेशलाई मैदानी भाग पनि भनिन्छ। त्यसको उच्च स्थललाई बागर प्रदेश वा टाट प्रदेश, बुझ्यो? अब अवस्थितिको आधारमा पूर्वी तराई, मध्यम तराई, पश्चिम तराई, उचाइको आधारमा खास तराई, भावर तराई, भित्री मधेस। अब खास तराईको पनि हेऱ्यो, उचाइ हेऱ्यो, कति पर्सेन्ट ल्यान्ड भूभाग ओगटेको छ, अन्न भण्डार किन भनिन्छन्, त्यो सब कुरा हेऱ्यो। किन भनिन्छन् अन्न भण्डार? किनभने यहाँ पागो माटोको कारणले, पागो माटोले बनेको छ यहाँको माटो, त्यसको कारणले। अब यो पनि हेऱ्यो, धनुषाको मुसर्निया 59 मिटर सबभन्दा होचो स्थान, तर अहिले हालसम्मको हाल झापाको केचन कवल 58 मिटरको हो, त बुझ्यो? त्यसपछि यो खास तराईमा आउने जिल्लाहरू पनि हेराइदिएछु। ल, त्यसपछि हामी भाबर प्रदेशको पनि हेऱ्यो, भित्री मधेसको पनि पुरै सकिहाल्यो। त यो कुरा धेरै इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट। सातवटा जिल्ला, सातवटा जिल्ला ओर्डरको आधारमा, पूर्वीदेखि पश्चिमको आधारमा अनि एरियाको आधारमा, बिग टु स्मल अथवा स्मल टु बिग। याद भइहाल्छ, सूत्र याद गरिहाल्नु। ल ल ल, कति अब म्यापमा हेरिहाल्ने, कुन हो त सातवटा जिल्ला भित्री मधेसमा पर्ने, त्यो हेर। हल्का जुम गरिदिन्छु अनि हेराइहाल्छ। त्यो उदयपुर हेरिरहेको छु, प्रदेश नम्बर 1 को उदयपुर, उदयपुर, त्यसपछि सिन्धुली, मकवानपुर, चितवन, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, त्यसपछि आइहाल्छ नवलपरासी। हेर, उदयपुर, यहाँ उदयपुर अहिले पनि हेराइरहेछ। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, त्यसपछि दाङ, सुर्खेत, बाँके, त्यसपछि दाङ, सुर्खेत, त्यसपछि दाङ, सुर्खेत, 5, 2, 7वटा त पुग्यो। हेर, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी। त्यसपछि केही जिल्ला हटेर के छ? दाङ अनि सुर्खेत। के भइहाल्छ? दाङ अनि सुर्खेत। त सातवटा जिल्ला भयो दाङ, सुर्खेत, यो लुम्बिनी प्रदेश अनि यो कर्णाली प्रदेशबाट हो। अनि बाँकी प्रदेश नम्बर 1 अनि प्रदेश नम्बर 3 फेरि लुम्बिनीमा पनि आइहाल्छ, धेरै हो छ। ल, अब हामी हेर्ने नेपालको राजनीतिक तथा होइन एवं प्रशासनिक विभाजन अथवा नेपालको राजनीतिक तथा प्रशासनिक विभाजन। अब यसलाई नेपाली इङ्ग्लिसमा भन्दा political and administrative division of Nepal। अब नेपाललाई कसरी एडमिनिस्ट्रेटिभ रुलको लागि अनि पोलिटिक्सको लागि कसरी डिभाइड गरियो त, त्यही नेपालको राजनीतिक तथा प्रशासनिक विभाजन। अब योमा हेर्ने सबभन्दा स्टार्टिङदेखि लिच्छवी कालदेखि लिएर अहिलेसम्मको नेपालले कति भागमा विभाजन गरेछ त्यो सब हेर्ने। त सबभन्दा पहिले लिच्छवी कालमा कति भागमा विभाजन गरिएको छ त? लिच्छवी कालमा 13 भागमा विभाजन गरिएको छ। त 13 वटा क्षेत्रमा विभाजन गरिएको छ, विभाजन गरिएको छ। त त्यही कुरा हो, नेपालको राजनीतिक तथा प्रशासनिक विभाजन भनेको नेपाललाई विभाजन गर्ने त्यही पोलिटिकल अनि एडमिनिस्ट्रेटिभ डिभिजन अफ नेपाल। त लिच्छवी कालमा 13वटा, यो 13वटा क्षेत्रमा विभाजन गर्यो। फेरि पृथ्वीनारायण शाहलाई कति भागमा विभाजन गरियो त? पृथ्वीनारायण शाह 13लाई हटाएर 12 भागमा विभाजन गरियो, 12वटा क्षेत्रमा विभाजन गरियो, 12 भागमा चाहिँ 12वटा क्षेत्रमा।
त्यसपछि जङ्गबहादुर राणा। अब राणाहरूले जङ्गबहादुर राणाले 69 एकाइमा विभाजन गर्यो। 69 एकाइमा विभाजन गर्यो। त्यसपछि अब जङ्गबहादुर राणाले 69 एकाइ, एकाइ भनेको युनिट, युनिटमा विभाजन गर्यो। त्यसपछि भीमसेन थापा। अब भीमसेन थापाले के गर्यो त? 69लाई हटाएर 39 डिस्ट्रिक्टमा डिभाइड गर्यो। डिस्ट्रिक्ट जिल्लामा विभाजन गर्यो 39वटा जिल्लामा। अब त्यही अब पहिला क्षेत्र क्षेत्र भन्थ्यो लिच्छवी कालमा कति 13वटा क्षेत्रमा। त्यसपछि पृथ्वीनारायण शाहले 12वटा क्षेत्रमा। त्यसपछि जङ्गबहादुर राणाले युनिटमा गर्यो 69 युनिटमा। त्यसपछि भीमसेन थापाले जिल्लाको कन्सेप्ट ल्यायो त 39वटा जिल्लामा, 39वटा जिल्लामा। त्यसपछि वीर शमशेर। अब वीर शमशेरले के गर्यो त? अब वीर शमशेरले 39लाई हटाएर के गर्यो त? 35वटा जिल्लामा, 35वटा जिल्लामा। अब त्योमा पनि क्याच हो। 35वटा जिल्लामा त के पहाडमा 23वटा अनि तराईमा 12वटा। के हो त? 23वटा पहाडमा अनि त्यसपछि 12वटा तराईमा। त टोटल 35वटा भयो। के छ त? यो कसले ल्यायो त? वीर शमशेरले। वीर शमशेर राणाकालमा, वीर शमशेर राणाकालमा के गरियो त? 35वटा जिल्लामा विभाजन गरियो। 35वटा जिल्लामा पनि 23वटा पहाडमा विभाजन गरियो अनि 12वटा तराईमा विभाजन साथ। त्यसपछि गैँडा, कोसवारा र गढी गरी जिल्लाका 3 भाग विभाजन गरियो। अब एउटा जिल्लालाई पनि 3 भागमा विभाजन गरियो। ल अहिलेसम्म हामी के हेऱ्यौँ त? नेपालको राजनीतिक तथा प्रशासनिक विभाजन, political and administrative division of Nepal. Licchavi कालमा 13 भागमा विभाजित गरियो। त्यसपछि पृथ्वीनारायण शाहले आएर 12 भागमा विभाजित गरियो। त्यसपछि जङ्गबहादुर राणाले 12 13लाई हटाएर 69 भागमा विभाजित गर्यो। त्यसलाई युनिट भन्न थाल्यो, एकाइ। त्यसपछि भीमसेन थापाले यो सबलाई हटाएर डिस्ट्रिक्टको कन्सेप्ट ल्यायो, जिल्लाको कन्सेप्ट 39वटा जिल्लाले। त्यसपछि वीर शमशेर राणाकालमा 35वटा जिल्लामा विभाजन गरियो। अब 35बाट पनि 23वटा पहाडमा अनि 12वटा तराईमा, दुवै जोडेर 35 पुगिहाल्छ, 35वटा जिल्ला। अब जिल्लालाई पनि 3 भागमा विभाजन गरियो, गैँडा, गोसवारा अनि गढी। यो 3वटा पोस्ट निकाल्यो जिल्लाको लागि, गैँडा, गोसवारा अनि गढी, गैँडा, गोसवारा, गढी, गैँडा, गोसवारा, गढी जिल्लालाई। त्यसपछि हेर्न अब 2078 साल वैशाख 1 गते, 2078 साल वैशाख 1 गते के भयो अब हेर्नु। ल योमा हल्का ध्यान दिन। 2018 साल वैशाख 1 गते, 2018 साल वैशाख 1 गते बिएसओ, 2018 साल वैशाख 1 गते के गरियो त? राजा महेन्द्रले, किङ महेन्द्रले नेपाललाई हिमाल पहाड तराईमा त विभाजन गर्दै गरियो। त्यसपछि नेपाललाई 14 अञ्चल अनि 75 जिल्लाको मा विभाजन गरियो। कसले त? 2018 साल वैशाख 1 गते राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्ला सहित 14 अञ्चल अनि 75 जिल्लामा विभाजित गर्यो, विभाजन गर्यो। नेपाललाई प्रशासनिक विभाजन 14 अञ्चल 75 जिल्लामा गरियो। र नेपाल यति गरेपछि नेपाललाई हिमाल पहाड तराईमा पनि विभाजन गरियो। के भनेछ? 14 अञ्चल 75 जिल्ला सहित हिमाल पहाड तराईमा विभाजन गरियो। हिमाल पहाड तराई प्रदेशमा विभाजन गरियो। बुझ्यो? राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्ला सहित नेपाललाई हिमाल पहाड तराई प्रदेशमा विभाजन गरियो। अब हेर, अब 14 अञ्चल छ, 14 अञ्चलको कन्सेप्ट के हो त? 14 अञ्चललाई पनि के के नामले राखियो त? 14 अञ्चलको नामहरू 10वटा त नदीको नाममा राखियो, जस्तो मेची, कोशी, कर्णाली, बागमती, गण्डकी, राप्ती, सेती, त्योहरू राख्यो त 10वटा नदीको नाममा राख्यो। त्यसपछि दुईवटा हिमालको नाममा, दुईवटा हिमालको नाममा जस्तो धौलागिरी अनि सगरमाथा, धौलागिरी सगरमाथा दुईवटा हिमालको नाममा राख्यो। अनि दुईवटा धार्मिक स्थलको नाममा राख्यो जिल्लाको नाम, जस्तो लुम्बिनी अनि जनकपुर। जनकपुर धार्मिक स्थलको कारणले अनि लुम्बिनी पनि धार्मिक स्थलको कारणले। त्यो बुझ्यो? 2018 साल वैशाख 1 गते राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्ला, 14 अञ्चल 75 जिल्ला सहित हिमाल पहाड तराईमा विभाजित गर्यो। अनि 14 अञ्चलको नाम कसरी राख्यो त? 10वटा नदीको नाममा राख्यो, दुईवटा हिमालको नाममा राख्यो अनि दुईवटा धार्मिक स्थलको नाममा राख्यो। यति छ। त्यसपछि 2029 असार 13 गतेमा हेर के भयो। ल अब हेर्ने हामी यहाँसम्म त बुझिहालेछु। 2018 साल वैशाख 1 गते राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजित गरियो। 14 अञ्चलको नामहरू 10वटा नदीबाट लिएको छु, 2टा हिमालबाट, 2टा धार्मिक स्थलबाट। त्यति सँगसँगै नेपाललाई हिमाल पहाड तराई प्रदेशमा पनि विभाजन गरियो। त्यसपछि 2018 सालपछि 2029 सालमा, 2029 सालको असार 13 गते, 2029 सालको असार 13 गते के गरियो त? नेपाललाई किङ वीरेन्द्रले, राजा वीरेन्द्रले 4 विकास क्षेत्रमा विभाजन गरियो। विकास क्षेत्र भनेको डेभलपमेन्ट रिजन, 4 विकास क्षेत्रमा विभाजन गरियो। कतिमा त? 2029 साल असार 13 गते नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरियो। कसले? राजा वीरेन्द्रले। त्यसपछि 29 साल, त्यसपछि 30 31, त्यस्तै 2037 सालमा 37 असोज 26 गते, यहाँ असार त्यसपछि असोज 26 गते के गर्यो त? नेपालले 5 विकास क्षेत्रमा विभाजन गर्यो, 5 विकास क्षेत्रमा विभाजन गरियो। त्यसपछि अब यो सँगसँगै अब कति हुन्छ, त्यसपछि अब संविधानै लागू भयो, नयाँ संविधान 2072 साल असोज 3 गते, 2072 साल असोज 3 गते वर्तमान संविधान के हो त? वर्तमान संविधानको भाग 5 मा अनि धारा 56 मा, 56 सहित के भइहाल्यो, 2072 सालको असोज 3 गते वर्तमान संविधानको भाग 5 मा, भाग 5 को धारा 56 मा के भनेछ त? 56 मा तीन तहको शासन प्रणाली, तीन तहको शासन प्रणाली लागू गरिएको छ। तीन तहको शासन प्रणाली जसमा के हुनु, 7 प्रदेश हुनु, 77 जिल्ला हुनु अनि 753 स्थानीय तह हुनु। यो तीन तहको स्थानीय शासन प्रणाली, तीन तहको शासन प्रणाली त 1 2 3, तीन तहको शासन प्रणाली बुझाउनु भयो सबजना। ल, स्टार्टिङबाट म फेरि भनिरहेको छु, नेपालको राजनीतिक तथा प्रशासनिक विभाजन, political and administrative division of Nepal. सबभन्दा पहिला लिच्छवी कालमा 13वटा क्षेत्रमा विभाजन गरियो। पृथ्वीनारायण शाहमा 12वटा क्षेत्रमा। त्यसपछि राणाहरू, जगबहादुर राणा 69वटा युनिटमा, एकाइमा, भीमसेन थापा 39वटा जिल्लामा, 39 भन्छौँ हामी। त्यसपछि वीर शमशेर राणाहरू फेरि 35वटा जिल्लामा विभाजन गर्यो, जसमा 23 पहाड हुनुपर्छ अनि 12 तराई। अनि उहाँले जिल्लाको पनि 3 भाग गर्यो, जिल्लाको जस्तो गैंडा, गोसवारा अनि गड्डी, गैंडा, गोसवारा, गड्डी, बुझ्नुभयो। त्यसपछि 2018 साल वैशाख 1 गते, 2018 साल वैशाख 1 गते राजा महेन्द्रले के गर्यो त? राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्ला सहित नेपाललाई हिमाल पहाड तराईमा गरियो। अनि यो सब हेरिहाल्नुभयो, 10वटा नदी, 2वटा हिमाल अनि 2वटा धार्मिक स्थलको आधारमा अञ्चलहरूको नाम राखियो। त्यसपछि 2029 साल, 2029 साल असार 13 गते, असार 13 गते के गरियो त? नेपालमा राजा वीरेन्द्रले, यहाँ राजा महेन्द्र, यहाँ राजा वीरेन्द्रले नेपाललाई 4 विकास क्षेत्रमा विभाजित गरियो। त्यसपछि 8 सालपछि 2037मा असोज 26 गते, असोज 26 गते नेपालको 5 विकास क्षेत्रमा 1 बढाइदियो। 5 विकास क्षेत्रमा 13 दुनी 26, 1 बढायो, 13 दुनी 26, 1 बढायो 5 विकास क्षेत्रमा। ल, अब त्यसपछि 2072 साल असोज 3 गते, 2072 साल असोज 3 गते के गरियो त? वर्तमान संविधानको भाग 5 मा, वर्तमान संविधानको भाग 5 को धारा 56 मा रहेको तीन तहको शासन प्रणाली स्थापना गर्यो। तीन तहको शासन प्रणाली अनुसार विभाजन गर्यो नेपाललाई। त के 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 त? तीन तह, 7 प्रदेश, 77 जिल्ला अनि स्थानीय तह, 753 स्थानीय तह। पहिला प्रदेश, त्यसपछि जिल्ला, त्यसपछि स्थानीय तह, तीन तहको। त 7वटा प्रदेश, 77वटा जिल्ला अनि 753 स्थानीय तहमा विभाजन गर्यो। अब स्थानीय तहमा सबै आइहाल्छ। कतिवटा महानगरपालिका 6वटा, उपमहानगर 11वटा अनि नगरपालिका हेर कति हो? 753वटा। यहाँ छ नि, 753वटा, 753वटा स्थानीय तह। हेर कतिवटा पुगिरहेछ। महानगर 6वटा, उपमहानगर 11वटा, नगरपालिका 276वटा, त्यसपछि गाउँपालिका 460वटा। अब सबै जोड्छौ भने त हेर, 6 6 12, 1 13, 3, हातमा 1, 6 7 13, 1 14, 1 15, 15को 5, हातमा 1 4 2 6 1 7, 753वटा मजाले पुगिरहेछ। त्यो हेऱ्यो, महानगरपालिका 6वटा, उपमहा 11, नगर 276 अनि गाउँपालिका 260, 260, जे 460, 460 सबै जोडेर 753। त्यो 753 यहाँ पनि थियो, 753, 753वटा स्थानीय तह। अब जिल्ला पनि हेरिहाल्यो, प्रदेश पनि हेरिहाल्यो, बुझ्नुभयो? ल, अब के हुन्छ त? अब अगाडि हामी हेर्ने प्रदेश कतिवटा छ, कुनमा कति हो, त्यो सब। ल, अगाडि हामी हेऱ्यौँ 2072 साल असोज 3 गते वर्तमान संविधान अनुसार भाग 5मा, भाग 5को धारा 56मा के भनेछ? वर्तमान संविधानको भाग 5मा धारा 56 अनुसार 3 तहको शासन प्रणाली नेपालमा स्थापना गरेछ। 3 तहको शासन प्रणाली, 3 तहको, जुनमा कुन कुन आइहाल्छ त? 7वटा प्रदेश हुनुपर्ने, 77वटा जिल्ला हुनुपर्ने, त्यो कुरा भनेछ। अनि 753वटा स्थानीय तह हुनुपर्ने, स्थानीय तह हुनुपर्ने, जसमा 353वटा स्थानीय तह भनेछ, जुन कि यहाँ हामी उल्लेख गरेछौँ। अब राजपत्रका प्रकाशित सूचना अनुसार, राजपत्रमा प्रकाशित सूचना अनुसार 2073 साल फागुन 27 गतेको अनुसार 27 गते राजपत्रमा प्रकाशित भएको थियो, जुनमा महानगरपालिका 6वटा बनेछ, उपमहानगर 11वटा, नगरपालिका 273वटा अनि गाउँपालिका 460वटा। अब सबैलाई जोड्यो भने टोटल स्थानीय तह 753 पुग्छ, मजाले पुग्छ। अब यो सबैको नम्बर याद राख्नुपर्ने, नाम पनि याद राख्नुपर्छ, जुन कि अगाडि हामी हेर्छौँ, तर यो याद हुनैपर्छ। त्यसपछि हेर एउटा भिभिआई पोइन्ट। अब के भनेछ त? नेपालको राजधानी केटिएम कुन धारामा, कुन भागमा उल्लेख गरेको छ? संविधानको कुन धारामा उल्लेख गरेको छ त? संविधानको धारा 288मा नेपालको राजधानी भनेको काठमाडौँ रहने कुरा उल्लेख गरिएको छ। के त? संविधानको धारा 2078मा नेपालको राजधानी केटिएम रहने कुरा उल्लेख गरिएको छ। बुझ्यो? यो दुवै पोइन्ट धेरै इम्पोर्टेन्ट हो, याद राख्नु।